नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी तपाईलाई आवश्यक पर्ने अति महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुन दिन कसको पूजा गर्ने, अर्थात् कुन बार तपाई कुन देवताको पूजा गरेर व्रत आदि बस्न सक्नुहुन्छ, अथवा सामान्यतया पनि कुन दिन कुन देवताको विशेष रूपमा पूजा आराधना गर्दा बढी राम्रो हुन्छ। श्रृङ्खला अन्तिमसम्म हेर्नुभयो भने विस्तृत रूपमा बुझ्नुहुनेछ। आदि अधुरो हेरेर जानुभयो भने अर्धविद्या भयङ्करी, अर्थात् अधुरो ज्ञान स्वास्थ्यका लागि हानिकारक हुन्छ, जीवनका लागि हानिकारक हुन्छ, अझ अध्यात्मको ज्ञान भने अझ हानिकारक हो। त्यसैले श्रृङ्खला अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। अब आजको श्रृङ्खलातर्फै लागौँ। कुन दिन कसको पूजा गर्ने अथवा कुन बार कुन देवताको पूजा गर्ने। पूजा गर्दाखेरि सामान्यतया दुई तरिकाले पूजा गरिन्छ। एउटा त्यो देवताको त्यो बार इष्ट परेको भयो भने अथवा देवता र बारको कुनै सम्बन्ध रह्यो भने, अर्को ग्रह शान्तिका लागि। यो दुईवटा कुरामा हामीले पूजा गरिन्छ। जस्तै सोमबार चन्द्रमाको बार हो, सोमबार शिवजीको बार हो। ग्रह शान्ति गर्न चाहनेले सोमबारका दिन चन्द्रमाको पूजा गरिन्छ। अनि जसले देवता आदिमा भक्तिपूर्वक पूजा गर्न चाहन्छ उसले शिव देवताको, शिव भगवानको, शिवजीको पूजा आराधना गर्नुपर्छ भन्ने खालका कुराहरू मैले भन्न खोजेको। आज म कुरा गर्छु तपाईसँग स्टार्टिङमा कुन बार कसको पूजा गर्ने ग्रहको आधारमा, अथवा कुन तपाईँ व्रत बस्दै हुनुहुन्छ, तपाईँलाई कुनै ज्योतिषीले आइतबार शुद्ध भोजन गर्नु, व्रत बस्नु आदि सल्लाह दिनुभयो भने आइतबार कसको पूजा गर्ने, के गर्ने भन्ने सन्दर्भमा कुरा गरौँ। आइतबारका दिन तपाईँले ग्रह शान्ति गर्नका लागि भने शिवजीको पूजा गर्नुपर्ने हुन्छ र सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ, सूर्य देवताको पूजा आराधना गर्नुपर्ने हुन्छ। आइतबारका दिन शिवजी र सूर्य देवताको पूजा आराधना गर्नुभयो भने तपाईँका बिग्रिएका सूर्य राम्रा बन्छन्। यदि तपाईँको चिनामा सूर्य कमजोर छ भने पनि यस्तो गर्दाखेरि के हुने भयो, सूर्य देवताको बल राम्रो हुने भयो, सूर्य देवताबाट मिल्नुपर्ने फल तपाईँलाई राम्रो मिल्ने भयो। सोमबारका दिन तपाईँ चन्द्रमाको पूजा आराधना गर्नुहुन्छ अनि देवीको पूजा, दुर्गा देवी भगवतीको पूजा आराधना गर्नुभयो भने सोमबारका दिन विशेष लाभ मिल्ने भयो। सँगै तपाईँले शिवजीको पूजा गर्नुपर्ने कुरा त छँदैछ, किनकि सोमबार शिवजीको इष्टबार, शिवजीको प्रियबार। अब कुरा गरौँ मंगलबार। मंगलबार तपाईँले गणेश देवताको पूजा आराधना गर्नुपर्ने हुन्छ। मंगलबारका दिन बिहान उठ्ने, गणेश देवताको पूजा आराधना गर्ने, मङ्गल ग्रहको पूजा आराधना गर्ने, गणेश देवतालाई दुबो आदि चढाउने गर्नुभयो भने बढी राम्रो, बढी सकारात्मक तपाईँलाई फल मिल्ने भयो। अब कुरा गरौँ बुधबारका दिन। यदि तपाईँ बुधबारको दिन व्रत बस्दै हुनुहुन्छ, बुधबारका दिन पूजा आराधना गर्दै हुनुहुन्छ भने बुधबार तपाईँले विष्णु देवताको पूजा आराधना गर्नुपर्छ र विष्णु देवताको पूजा आराधना गर्दा तपाईँले विष्णुलाई बत्ती बाल्ने, फुलपाती चढाउने, टिका अगरबत्ती आदि, धूपहरू धूपदीप गर्ने आदि कुराहरू पञ्चोपचारले पूजा गर्ने, जसरी तपाईँलाई सम्भव हुन्छ बुधबारका दिन विष्णु देवतालाई सम्झेर पूजा आराधना गर्नुभयो भने तपाईँका बिग्रिएका ग्रह बुध ग्रह सकारात्मक हुने भए, राम्रा हुने भए। यदि बुध ग्रह बिग्रिएको छैन भने पनि बुधबारका दिन तपाईँले पूजा गर्दाखेरि विष्णु देवतालाई विशेष रूपमा स्मरण गर्नुभयो भने अझ बढी राम्रो हुने भयो। बिहिबारका दिन तपाईँले आफ्नो कुलको पूजा गर्नुपर्ने हुन्छ। शुक्रबारका दिन भने तपाईँले इन्द्राणी देवीको, बिहिबारका दिन कुलको पूजा भन्नाले कुललाई जल राखिदिने, कुललाई सम्झिने, हैन, कुलको नाममा तपाईँले फुलहरू चढाउने आदि कर्महरू गर्नु पर्यो। शुक्रबार इन्द्राणी भन्छ। इन्द्राणी भनेको इन्द्र देवताकी पत्नी इन्द्राणीको कुरा आउँदैछ र देवीको पनि तपाईँले सामान्य अर्थमा देवी भन्ने बुझ्नुहोस्, देवीहरूको पूजा आराधना गर्नुपर्छ। शनिबारका दिन तपाईँले पिपलको पूजा गर्न सक्नुहुन्छ, देवी भगवतीको पनि पूजा गर्न सक्नुहुन्छ, भैरव देवताको पूजा गर्न सक्नुहुन्छ र स्वयं शनिदेवको पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। भगवतीको, भैरव देवको, शनि देवताको, पिपलको तपाईँले जसको सक्नुहुन्छ कुनै एकको पूजा गर्नुभयो भने पनि तपाईँलाई विशेष राम्रो फल मिल्ने भयो, विशेष फल तपाईँलाई मिल्ने भयो। यो भयो बार अनुसार कुन दिन कसको पूजा आराधना गर्ने भनेर। अब तपाईँले नर्मली ग्रह शान्ति गर्नका लागि नै मात्रै गर्ने भन्ने चाहिँ छैन, स्वार्थका लागि मात्रै देवता सम्झिनुपर्छ भन्ने छैन। तपाईँले तत्तत् दिन ती मैले भनेका देवताहरूको, आइतबारका दिन शिवजीको, सोमबारका दिन देवीको, मङ्गलबारका दिन विष्णु गणेशको अनि बुधबारका दिन विष्णु देवता आदिको तपाईँले कर्मैसँग बार मिलाएर पूजा गर्नुभयो भने पनि राम्रो, सधैँ पूजा गर्नुभयो भने त भइ नै हाल्यो, अझ उत्कृष्ट सुनमा सुगन्ध नै भयो। यसरी तपाईँले मिलाएर पूजा गर्नुभयो भने बढी लाभ मिल्ने भयो। मैले अन्तिममा फेरि एकचोटि सर भनिदिन्छु। आइतबारका दिन तपाईँले शिवजीको पूजा गर्ने, सोमबारका दिन देवीको, मङ्गलबारका दिन गणेशको र बुधबारका दिन विष्णुको, बिहिबारका दिन कुलदेवताको अनि शुक्रबारको दिन इन्द्राणी देवीको, शनिबारका दिन भगवतीको अथवा भैरवको अथवा तपाईँले शनिदेवको पूजा आराधना गर्न सक्नुहुन्छ। यसले तपाईँलेका बिग्रेका ग्रहहरू समग्रमा सुमधुर र मङ्गलमय बन्छन्। र आजका लागि यति नै। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाहरू भने अवश्य दिनुहोला। साथै तपाईँले आगामी श्रृङ्खलाहरू के कस्ता विषयमा चाहनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियालाई भने हामी पक्कै पनि अमल गर्नेछौँ। तपाईँका सुझावहरूलाई हामीले आत्मसात गर्नेछौँ र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथ श्रृङ्खला हेरेर सब्सक्राइब पनि गर्नुभयो भने हामीलाई हौसला मिल्छ। हामी नयाँ अझ छिटो छिटो श्रृङ्खलाहरू लिएर आउँछौँ। तपाईँले चाहे अनुसारका श्रृङ्खलाहरू लिएर आउँछौँ। तपाईँले कुन श्रृङ्खला कस्तो विषयमा हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँलाई हाम्रा श्रृङ्खलाहरू कस्ता लागिरहेका छन् र के कुराहरू चाहिँ अझ सुधार गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि तपाईँले हामीलाई कुनै सल्लाह दिनुभयो भने पक्कै पनि हामी त्यस विषयमा अमल गर्नेछौँ। तपाईँको दिन मात्र होइन समस्त जीवन शुभ र मङ्गलमय रहोस् कामना गर्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।